एउटा फिक्स बेसिसमा चाहिँ स्टाफहरू 50 या 60 जनाहरू इन्डियन नेपाली सबै मिलाएर हुनुहुन्छ। अनि डेली बेसिसमा मसँग एट the टाइममा 200देखि 300 400 दिनमा आएको हुन्छ।
एकै दिनमा चाहिँ 12 लाखसम्म आम्दानी गरेको।
अब क्यामेरामा भन्दाखेरि केही इन्कम ट्याक्स लाग्ने हो, एकदम तल्लो स्तरकै काम गर्ने भन्ने चाहिँ हेप्ने टाइपको पहिला हुन्थ्यो। अहिले चाहिँ उनीहरूको पनि नजरिया बदल्यो र मान्छेमा पनि अलिकति सबै अब होइन पहिला जस्तो रहेन। फर्स्ट फिल्मको हिसाबले पनि यतिमा सन्तोष गर्नुपर्छ है, हामीले हाम्रो बजेट चाहिँ रिकभरी गरिरह, हाम्रो लगानी उठेको छ भनेर पनि चित्त एक बुझेको छ। अब आउने उसमा हामी एकदमै स्ट्रङ बनेर आउँदैछौँ। त्यो हामीलाई एक सबक पनि भयो होइन। कुनै कुनै खामीहरू जो चिजहरू हामी त्यसलाई चाहिँ स्टडी गरेर अब चाहिँ हाम्रो जबरजस्त कमब्याक हुनेवाला छ। त्यहीँ घर भइकन पनि सबै कुरो त्यहीँ भएर पनि तर चाहिँ नेपाल आउँदा म घर जाँदैछु है भन्ने चाहिँ त्यो मेन सोच आउँछ क्या त्यो। अरू अधिकांश सबैलाई त्यही नै सोच हुन्छ।
50 लाख नेपाली वैदेशिक रोजगारमा छन्। करिब एक तिहाई अर्थात् यसको 15 लाख नेपालीहरू लिड्स नेपालको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीका लागि भारतमा छन्। भारतमा वैदेशिक रोजगारीका लागि मात्र पुगेका छैनन्, त्यही भारतमा आफ्नो व्यापार साम्राज्य सफल रूपमा विस्तारित गरेर आफूलाई अब्बल व्यवसायको रूपमा स्थापित गरेका नेपालीहरू पनि छन्। जसमध्येको एक व्यक्तित्व हुनुहुन्छ मोहन विश्वकर्मा, जसले मोहन फुड क्राफ्ट सञ्चालन गरेर मुम्बईमा लामो समयदेखि आफूलाई व्यावसायिक रूपमा स्थापित गर्नुभएको छ। आजको हाम्रो देशके विदेश संवाद सम्भावनाको कथालिका पडकास्ट श्रृङ्खलाको पाहुना हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
कोही किन विदेश हुन्छ अथवा विदेश जान्छ अथवा विदेश तपाईँ जस्तो बस्नुहुन्छ जानुहुन्छ, के लाग्छ तपाईँलाई?
विदेश जानु भनेको एउटा सत्य हो कि आफ्नो देश छोडेर कोही जान खोजेको चाहन्न, खोजेको पनि हुँदैन। केही न केही मजबुरी हुन्छ, केही न केही जरुरत हुन्छ, सपना हुन्छ आफ्नो, त्यही पुरा गर्न नै विदेश जानुपर्ने। आफ्नो देशको हालत यस्तो छ हो, देशमा चाहिँ त्यस्तो यस्तो स्थिति छैन कि यहाँ बसेर कुनै सपना पुरा गरौँ होइन। त्यसको लागि अब कहीँ न कहीँ विदेश जानु पर्ने बाध्यता हो सबै नेपालीहरूको, त्यसमा म पनि पर्छु।
हाम्रो यो पडकास्टको थिम चाहिँ देशके विदेश भन्ने छ। देशमा बस्नेहरूलाई देशकै विदेश भन्यो भने स्वाभाविक रूपमा देश नै रोज्नेहरू बढी हुन्छन् अथवा भोलि विदेश पनि हुनसक्छ भनेर रोज्छन्। विदेश बस्ने नेपालीलाई चाहिँ देशकै विदेश भन्यो भने चाहिँ अलिकति विदेश रोज्ने कि देश भन्ने कन्फ्युजन हुन्छ होला। तपाईँलाई चाहिँ भारतमा लामो समयदेखि बसिराख्नु भएको हुनाले, व्यवसाय गरिराख्नु भएको हुनाले देश कि विदेश भनेर रोज्न भन्यो भने के हुन्छ जवाब?
देश कि विदेश रोज्नु पर्यो भने त अभियसली देशै रोज्ने हो होइन। तर मैले अघि नै भनिसकेँ, कुनै कारण हुन्छ, सपना हुन्छ, आफ्नो एम्बिसन हुन्छ, त्यसको लागि नै हो देश विदेश रोज्नु भनेको। त्यही कारणले नै होला विदेश फिलहाललाई।
देश भनेको भावनात्मक रूपमा त कनेक्सन होइन, स्वत मनसँग नेपालीपनसँग सम्बन्धित रहने भइहाल्यो। तर त्यो भावनाले मात्र काम नगर्दाखेरि चाहिँ मान्छे अहिलेको ग्लोबल दुनियाँसँग पुग्दो रहेछ।
एक्ज्याक्टली
तपाईँ चाहिँ कसरी भारतसँग पुग्ने अथवा भारतमा पुग्ने, किनकि भारत भन्ने बित्तिकै त कि लाहुरे हुन जाने कि अरू सानातिना कामहरू गर्ने, त्यो पनि कि त अरबियन देशहरूमा जाने कि त अलिकति मध्यम अझ त्योभन्दा हाई क्लास उच्च वर्गका मान्छेहरू चाहिँ युरोप अमेरिकातिर जाने। भारत जाने र भारतमै व्यवसाय गर्ने भन्ने सोच चाहिँ अलिकति कमै नेपालीहरूमा छ जस्तो लाग्छ। तपाईँ चाहिँ कसरी पुग्नुभयो भारत?
यो कुरो के थियो भन्दाखेरि मेरो चाहिँ बुवा पहिल्यैदेखि आर्मीमा हुनुहुन्थ्यो, त्यसपछि इन्डियन गभर्मेन्ट सर्भेन्ट हुनुहुन्थ्यो होइन। त्यसले गर्दा पनि हामीलाई अलिक सहज भयो अलिकति, धेरै जस्तो त्यहीँ जाने बस्ने गर्ने अनि पढ्ने लेख्ने पनि काफी हाम्रो परिवारमा त्यहीँ भएको हो। त्यही कारणले पनि होला यस इन्डिया चाहिँ चुज गर्नु परेको कारण त्यो हो। अनि सुरुमा त हामी गाउँमै थियौँ, हाम्रो एक तनहुँ हो हाम्रो घर थियो। अहिले हालमा त पोखरामा छौँ। बाल्यकालदेखि हामीहरूको यस्तो थियो कि न दुःख न सुख, अभाव पनि थियो, दुःख पनि थियो, सुख पनि थियो। अनि हामीहरूको परिवारमा ठुलो फ्यामिली छ, जोइन्ट फ्यामिली छ, अहिले पनि ठुलो फ्यामिली छौँ। त्यसले गर्दाखेरि सबैको जरुरत पुरा सायद भएन होला। पुरा गर्नुको लागि हामी चाहिँ इन्डियाको नियममा लाग्यो। अनि बुवाको सपोर्ट थियो, त्यही हो।
भनेको तपाईँ बुवा इन्डियन आर्मी भएको हुनाले तपाईँ सानैदेखि नै उतै उतै हुनुभयो। पढाइ लेखाइ पनि?
बेसिकली मेरो पढाइ त एकदमै धेरै हाई लेभलको त होइन कि, तर ठिक ठिकै हो। त्यो चाहिँ मेरो नेपालमै भएको हो।
ए, नेपालमै पढ्नुभयो?
हजुर हजुर।
कति वर्षको उमेर भएपछि तपाईँ फुल्ली पूर्णतया तपाईँ भारततिरै रहनुभयो?
अराउन्ड 15-16 वर्षपछि नै म इन्डिया पसेको हो। त्यतिखेर बुवाहरू हुनुहुन्थ्यो अनि मेरो ठुलो दाईहरू हुनुहुन्थ्यो। ठुलो दाईले गर्दाखेरि एक्चुली बुवा कुनै अर्को ठाउँमा हुनुहुन्थ्यो भने ठुलो दाई बम्बईमा हुनुहुन्थ्यो। अनि हामीहरूको जे पनि कनेक्सन भयो यो लेभलमा पुग्ने ठुलो हात मेरो ठुलो दाईको छ, रेशम विश्वकर्मा नाम हो उहाँको। अनि त्यस्तै माइलो दाई रामकुमारको पनि हात छ। अनि त्यहाँ पुगिसकेपछि दाईहरूको सपोर्ट थियो एकदमै। अनि हामीलाई मलाई अलिक सहज भयो सबै कुरो गर्नलाई। दाईहरूले एकदमै स्ट्रगल गर्नुभयो यहाँ। त्यही हो हाम्रो।
दाईहरू पनि लाउरे नै हुनुहुन्थ्यो कि?
होइन, दाईहरू बिजनेसम्यान टाइपको, एक सानोतिनो एकदम स्टार्टिङमा गर्नुभएको थियो उहाँ बम्बईमा। त्यसपछि मलाई इन्भल्भ गराउनु भयो। त्यसपछि क्रमशः बढ्दै गयो हामीहरूको बिजनेस। अनि सबै कुरो राम्रो भयो, सब वेल सेटल हुनुहुन्छ अहिले, सबै दाईहरूको पनि बिजनेस छ, अहिले ठिकठाक छ भनौँ।
तपाईँको त्यहाँ व्यवसाय चाहिँ खास कस्तो खालको व्यवसाय हो?
हामीहरूको बिजनेस भनेको फुड इन्डस्ट्री नै हो, हस्पिटालिटी। अनि सुरुदेखि नै त्यही हो, दाइले पनि त्यही सुरु गर्नुभएको थियो, त्यसपछि मैले कन्टिन्यू गरेँ होइन। अनि पछि लो समयमा हामी चाहिँ अलग अलग वेमा गएर अलग अलग ठाउँमा चाहिँ हामी बिजनेस स्टार्ट गरियो, जस्तै अलिक पर पर। अनि त्यहाँ पनि हाम्रो सक्सेस मिल्यो, त्यो हामीलाई राम्रै नै भयो।
पहिला चाहिँ कुन कुन सिटीबाट स्टार्ट गर्नुभएको थियो, अहिले चाहिँ?
अहिले हामीहरूको पहिला बम्बईदेखि सुरु गरेको हो, अहिले पुनादेखि लिएर अराउन्ड महाराष्ट्रको अनेक अनेक ठाउँहरूमा हामी हाम्रो कामहरू चलेको हुन्छ।
त्यो भनेको चाहिँ पार्टी इभेन्ट
इभेन्ट पार्टी सबै फङ्सनहरू। हजुर।
कति ठुल्ठुलोसम्म तपाईँहरूले गरेको अनुभव छ?
वेल, राम्रो, ठुल्ठुलो लेभलको, एकदम हाई लेभलको छ। अनि कोही त मान्छेहरू त्यहाँ इन्डियनहरूले सोच्नुहुन्छ कि यार नेपाली भएर यस्तो लेभलमा काम गर्छ है पनि भन्ने कुरो गर्नुहुन्छ कि उहाँकोमा इन्डियनहरूले। अनि त्यसमा चाहिँ राम्रो छ भनौँ।
भनेको ठुलो सङ्ख्यामा तपाईँको मोहन फुड क्राफ्ट जुन कम्पनी छ, इभेन्ट म्यानेजमेन्ट कम्पनी हस्पिटालिटीको, त्यसले चाहिँ अहिले कति मानिसहरू त्यसमा रोजगारमा तपाईँले संलग्न गरिरहनु भएको छ, कसरी त्यसको व्यवस्थापन गर्नुहुन्छ?
फिलहाललाई चाहिँ मेरो के छ भन्दाखेरि दुई प्रकारको स्टाफहरू हुन्छ मेरो होइन। एउटा फिक्स बेसिसमा चाहिँ स्टाफहरू 50 या 60 जनाहरू इन्डियन नेपाली सबै मिलाएर हुनुहुन्छ। अनि डेली बेसिसमा मसँग एट the टाइममा 200देखि 300 400 दिनमा आएको हुन्छ मसँग काम गर्नको लागि। ऊ त्यो डेली बेसिसमा हो। अनि पेमेन्ट पनि डेली बेसिसको पेमेन्ट हुन्छ त्यो।
लङ टर्म काम गरिरहने, मन्थली बेसिसमै काम गर्नेहरू चाहिँ?
मन्थली बेसिसमा काम गर्ने भने 40देखि 50 जना स्यालेरी बेसिसमा सबै।
रोजगारै दिनुभएको छ?
त्यहाँ म्याक्सिमम् नेपालीहरू, त्यो पनि आफ्नै गाउँठाउँको धेरै हुनुहुन्छ।
ए, नेपालीहरू नै काम गर्छ?
हजुर हजुर हजुर, लोकल पनि हुनुहुन्छ तर चाहिँ म्याक्सिमम् नेपाली नै हुनुहुन्छ।
भनेको त्यो बाहेक चाहिँ अरू अरू इभेन्टहरू हुँदाखेरिको दिन चाहिँ छुट्टै 200-300 चाहिँ अरू रोजगारीहरू पनि डेली बेसिसमा काम
डेली बेसिसमा चाहिँ इभेन्टै ठुलो हुन्छ, एकदम हाई लेभलको इभेन्ट हुन्छ होइन। त्यसमा चाहिँ हामीले डेली बेसिसमा हायर गर्नुपर्ने हुन्छ मान्छे, स्टाफहरू, मेन पावरहरू, प्रकार प्रकारको मेन पावरहरू सप्लायर हुन्छन् त्यहाँ। अनि उहाँहरूलाई एक एकजनालाई चाहिँ जिम्मेवारी दिएको हुन्छ, उहाँहरू लिएर आउनुहुन्छ सबै अलग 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 टाइपको मान्छेहरू। त्यो 300देखि 400 500 600 पनि हुन्छ स्टाफहरू त्यो इभेन्ट हेरेर, कुन लेभलको इभेन्ट छ, कतिजना मेम्बर भएको छ होइन, कस्तो छ के छ, त्यो त्यही हिसाबले।
बजेट अनुसार।
बजेट पनि, यस, अफकोर्स बजेट पनि, बजेट।
कति हजारजनासँगको त्यस्तो ठुलो इभेन्ट भनेको चाहिँ?
मैले मेरो पर्सनल्ली मैले काम गरेको 10देखि 12 हजारसँग म्याक्सिमम्। अनि सानो पनि हुन्छ, कहिले 100को पनि हुन्छ, 200, 300, 500, 1000, 1500, 3000, 5000, म्याक्स 10,000को चाहिँ म मेरो पर्सनल इभेन्ट गरेको छु मैले।
त्यो भनेको 10,000 जनालाई?
10,000 जनालाई खाना खुवाउनु, त्यो पनि एक टप क्लासको अरू एकदम इन्टरनेसनल कुजिन।
त्यो भनेको बजेटका हिसाबले पनि धेरै ठुलो बजेटमै काम गर्नुहुन्छ होला, होइन?
त्यो चाहिँ बजेटको अभियसली त्यो बजेटै हुन्छ, ठुलो बजेटले काम हुन्छ, किनभने त्यसको एक्सपेन्सै धेरै हुन्छ, मेन पावरै धेरै हुन्छ होइन। बजेट एकदम हाई बजेटकै हुन्छ त्यो।
कति वर्ष भयो तपाईँले यही व्यवसायलाई चाहिँ अगाडि बढाइरहनु?
यो व्यवसाय सुरु गरेको पहिला त कम्पनीहरूमा जब पनि गरियो होइन।
ए, भनेको तपाईँको यो व्यवसाय बिच अगाडि बढाउनुभन्दा अगाडि चाहिँ?
हल्का जब पनि गरियो, काफी ट्रेनिङ पनि लिएँ मैले होटल इन्डस्ट्रीको, एक कोचिङ पनि लिएँ होइन। अनि टप क्लासका मान्छेहरूसँग काम गरेँ मुम्बईका। त्यसपछि 20 वर्ष भयो होला हामी सुरु गरेको, दाइले मैले।
ए।
त्यस्तो।
अरूकोमा काम गर्दाखेरि के अनुभव भयो र तपाईँले आफैले व्यवसाय विस्तार गरेपछिको अनुभव चाहिँ कस्तो?
अरूसँग काम गर्दाखेरि सबैलाई थाहै छ, रिस्ट्रिक्सन हुन्छ होइन, कहीँ चिजहरूको रिस्ट्रिक्सन हुन्छ, अब धेरै चिजहरू मान्नुपर्ने हुन्छ, दायरामा रहेर काम गर्नुपर्ने हुन्छ। अरू आफ्नो भनेको अब अलगै हो, त्यो फ्रिडमली काम गर्नु पाइयो, फ्रिडमली भन्न पाइयो, आफ्नो मन लागेको क्रिएसन गर्न पाइयो होइन। फुडमा पनि धेरै क्रिएसनहरू गर्नु पर्छ, मिल्छ, गरिन्छ पनि, हामीले नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गरिन्छ। त्यो देश विदेशको पुरा अराउन्ड पुरा वर्ल्डको खाना छ हामीसँग, अराउन्ड the world हर टाइपको कुजिन छ हामीसँग, हर टाइपको कुजिन त्यस।
त्यो भनेको त्यही किसिमको जनशक्ति तपाईँसँग हातमा छ।
छ। छ, त्यही टाइपको चाहिँ मान्छे, मेन पावरहरू एकदम हाइली क्वालिफाइड अनि एकदम एक्सपिरियन्स होला, क्रिएटिभ माइन्ड भएको। यो पनि क्रिएटिभ चाहिन्छ क्या। यो फुड इन्डस्ट्री पनि यस्तो हो कि डेली नयाँ नयाँ चिज निकाल्नुपर्ने हुन्छ। अनि कस्टमरले सोधे हुन्छ अब चाहिँ नयाँ के छ भनेर। अब यहाँ दाल भात तरकारी मासु मात्रै यहाँ केही हाम्रो यहाँ चाहिँ अलिकति सीमित छ भने त्यहाँ त्यस्तो हुँदैन। त्यहाँ भेराइटी यति हुन्छ कि हेर्नुहोस्, 100-150 आइटमहरू हुन्छ त्यहाँ, कुजिन हुन्छ, पुरा वर्ल्ड कुजिन हुन्छ त्यहाँ। त्यो सेलेक्ट गरेर यसरी सबै थोरै थोरै भयो भने सबै कुरा राख्नुपर्ने हुन्छ। एउटा इभेन्टमा कमसेकम 150 कुजिन हुन्छ, 150 फुड्स। इमाजिन पनि गर्न सकिन्न यहाँ।
हामीले नेपालमा 84 व्यञ्जन भन्छौँ।
त्योभन्दा पनि धेरै, डबल। हजुर।
त्यो तपाईँले जसरी व्यवस्थापन गर्दै एउटा व्यवसायको रूपमा आफूलाई अगाडि बढाउनु भयो, आर्थिक जुन आम्दानी हुन्छ, तपाईँले त अहिले लाखौँ पेमेन्ट गरेर काम गर्नेहरू राखिरहनु भएको छ होइन, त्यो पनि राम्रो तालिम प्राप्त सिपयुक्त जनशक्ति सहितको टिम तपाईँसँग छ। त्यो गर्दा खर्चको हिसाबले नि उस्तै हुन्छ होला होइन? त्यो घटाएर तपाईँले मनग्गे आम्दानी पनि गरिरहनु भएको छ। यो आम्दानी र खर्चको अनुभव अथवा त्यसको रेसियो चाहिँ कस्तो?
यस्तो छ, यो आम्दानी यो इन्डस्ट्रीमा एकदम आम्दानी करेन्ट मनी छ यसमा होइन, छिट्टो कमाइ हुने जरिया छ, ऊ छ। अनि डेली बेसिसमा काम गऱ्यो, आज यो खतम भयो, अनि त्यही दिनै थाहा हुन्छ कि मलाई आज कति बच्यो कति बचेन भन्ने कुरो होइन। राम्रो छ रहेछ यसमा, राम्रो छ, इन्कम पनि राम्रो छ, मिहिनेत पनि छ, मिहिनेत धेरै छ होइन, त्यो सेक्रिफाइसेस पनि धेरै गर्नुपर्ने हुन्छ, जे होस् राम्रो छ भनौँ।
तपाईँको अनुभवमा चाहिँ यस्तो इभेन्टमा आम्दानी गरेको हिसाबले अलि सम्झना योग्य अथवा स्मरणीय हुन्छ नि, ओहो आजको यो इभेन्ट अथवा यो हस्पिटालिटीबाट चाहिँ गजबै भयो भन्ने त्यस्तो खालको मेमोरीहरू पनि छ होला?
पछिल्लो 10-12 सालदेखि त्यही नै छ, राम्रै छ भनौँ। इन्कमको हिसाबले हेर्नु पर्दाखेरि जति पनि इस्टाब्लिस भइयो हामी 10-15 वर्षको भित्रै भइयो हामी, जे पनि गरियो गरिरहौँ, त्यो 15 वर्ष 10 वर्षको भित्रमै हाम्रो राम्रो एकदम सोच बन्यो, राम्रो क्लाइन्ट बन्यो, अनि राम्रो एक परिचय बन्यो। इन्डिया जस्तो ठाउँमा, यति ठुलो पपुलेसन भएको ठाउँमा एउटा नेपालीले यो लेभलमा चाहिँ काम भने, अघि मैले भनिसकेँ, नेपालीले यस्तो काम गर्दो रहेछ है भन्ने चाहिँ मान्छेहरूको जो ऊ भयो। अन्त काम त्यस्तो भइसकेपछि त मान्छेले काम दिने हो नि, होइन? अब टप क्लासका मान्छेहरू हुन्छ त्यो, एकदम जेन्युन मान्छेहरू, हाई लेभलका इन्डस्ट्रियलिस्टहरू, यिनीहरू एक सेलिब्रिटी टाइपका मान्छेहरू, अनि मान्ने गुन्ने जो हुन्छ नि त्यहाँ उहाँको पनि त्यस्तो मान्छेहरूको काम प्रायः जसो त्यस्तो काम आउँछ मसँग।
एउटै इभेन्टबाट गजबै भएको त्यस्तो सम्झनाहरू?
हो, मतलब इन्कमको हिसाबले?
इन्कमको हिसाबले।
त्यो सबै त नभनौँ होला अहिले। त्यस राम्रै हुन्छ, एक दुईचोटि यस्तो पनि भएको छ कि सोचेभन्दा धेरै मार्जिन पनि मिलेको छ एकदम। इभन डबलभन्दा पनि धेरै। कुनै कुनै यस्तो इभेन्ट पनि गरियो कि त्यो डबल जो हुन्छ नि मार्जिन, त्योभन्दा पनि धेरै भएको पनि छ त्यस्तो रेकर्डहरू।
तपाईँले डे टु डे डे टु डे नै त्यो आम्दानी काम गर्यो अनि म्यानेजमेन्ट गर्यो, तत्काल आइहाल्ने भयो नि त।
सधैँ हुँदैन त्यस्तो, कहिले।
त्यो भएको हुनाले कुनै कुनै दिन त गजबै भन्ने हुन्छ होला नि त्यो।
त्यो म भनिसकेँ नि, कुनै कुनै दिनहरू यस्तो पनि हुन्छ कि वाह यार, यो
एकै दिनमा यति कमायो भन्ने त्यस्तो केही छ?
कहिलेकाहीँ त अब दुई चार, यो सपोज 2-4 महिनाको खर्च त यार एकै दिन निक्ल्यो भन्ने पनि हुन्छ। तर खर्च पनि त्यति नै हुन्छ। अनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ हर चिजको। अनि एक्सपेन्स पनि छ, यस्तो होइन इन्कम मात्रै होइन, एक्सपेन्स पनि छ, धेरै खर्चहरू पनि छ। ओभरअल पुरा सालभरकै हेर्ने हो भने हामीको सिजनल काम हुन्छ होइन, अनि त्यो ओभरअल सालभरको कमाइ जोड्ने र एक्सपेन्स जोड्ने भने मार्जिन लेभल कमै हुन्छ। हजुर।
तपाईँले एकै दिनमा चाहिँ 12 लाखसम्म आम्दानी गरेको तपाईँको त्यो खालको हिस्टोरी छ।
त्यस्तो पनि थियो, त्योभन्दा धेरै पनि थियो। एकै दिनमा चाहिँ अब क्यामेरामा भन्दाखेरि केही इन्कम ट्याक्स लाग्ने हो। जस थियो भनौँ।
है?
हजुर।
एकै दिनमा?
हजुर, त्यस टाइम पनि थियो। त्यो सधैँ हुँदैन, कहिलेकाहीँ हो, त्यो रेयर हो।
त्यो त ठुलो लार्ज स्केलमा काम गर्दाखेरि चाहिँ।
हजुर, हजुर।
कहिले सोच्नु भएको थियो कि मोहन विश्वकर्माले त्यो पनि भारतमा गएर एउटै बिजनेसबाट एकै दिनमा 10-12 लाखभन्दा बढी आम्दानी गर्छु भन्ने चाहिँ कहिले सोच्नु भएको थियो?
त्यस्तो सोचाइ त थिएन, तर चाहिँ पैसा चाहिँ कमाउनुपर्छ है भन्ने चाहिँ थियो मेरो सानैदेखि। त्यो चाहिँ म देश विदेश घुम्नुपर्छ, मेरो साह्रै सोख पुरा गर्नुपर्छ, मेरो परिवार सबमा एक हुन्छ नि वेल सेटल हुनुपर्छ। अनि इभन मेरो मात्रै, मलाई मात्रै कहिले पनि सोचिनँ क्या, इन्टायर फ्यामिलीलाई सोच्थेँ मैले, इन्टायर फ्यामिलीलाई। इभन जब हामी जो गाउँमा थियौँ, त्यो हाम्रो पनि माली हालत ठिक थिएन, तर चाहिँ दुःख पनि थिएन, सुख पनि थिएन, मतलब एक ब्यालेन्स थियो। बुवा कमाउनुहुन्थ्यो एक्लै, परिवार ठुलो होइन। त्यसपछि दाइ, मैले भनिसकेँ, दाइ चाहिँ, ठुलो दाइ चाहिँ इन्डियामा लागेपछि हामीहरूको अलिकति टर्निङ पोइन्ट भयो होइन। दाइहरूले बोलाउनु भयो, साथमा चाहिँ हामी वर्क सुरु गरियो, हामी सबैले मिहिनेत पनि गरियो। त्यसपछि ठुलो दाइको हात छ, अनि त्यसपछि सबै नै सेटल हुने मौका मिल्यो जस।
तपाईँले जुन मलाई सानैदेखि पैसा कमाउनुपर्छ भन्ने मनमा थियो भन्दै गर्दा त्यो कुनै इन्सिडेन्टले तपाईँलाई त्यस्तो खालको प्रेरित गरेको थियो कि अथवा के कुराले तपाईँलाई गाइडेड गरिरहेको
म त हेर्नुहोस्, त्यो हिरो बन्न, पहिला त हिरो बन्न देखिनु एकदमै सोख थियो मेरो होइन।
ए, सानैदेखि?
सानै।
तपाईँ अहिले पनि चिरिचक्क परेर
एकदम। अहिले त छैन कि, अहिले त छैन। तर चाहिँ मलाई चाहिँ सोख थियो क्या, हिरोगिरी गर्न, हिरो जस्तो बन्न होइन, एकदम गुड लुकिङ हुन, अनि ड्रेसअप त्यस्तै गर्ने, अनि त्यस्तो थियो सोखहरू। अब सोख भनेपछि त सोख पाल्न त कमाउनु पऱ्यो नि त पहिला, होइन? पहिला त कमाउनु पऱ्यो। अब यस्तो पनि ब्याकग्राउन्ड थिएन कि हामी चाहिँ जो साह्रैकै साह्रै सोख पुरा हुन्छ भनेर। सोख आफैले पुरा गर्नु पऱ्यो सबै कुरो, आफ्नै मेहनतले, आफ्नै हातले। यस गरियो त्यो भनौँ।
त्यही कमिटमेन्टले तपाईँलाई चाहिँ।
त्यसैलाई भनौँ, त्यसै। त्यही। अब मेरो चाहिँ सोख चाहिँ पुरा गर्नुपर्छ, मलाई वर्ल्ड घुम्न छ। अराउन्ड म कमसेकम 40 कन्ट्री घुमिसकेँ, युरोपदेखि लिएर सबै। नेपालीहरू कस्तो, कहीँ कति हुनुहुन्छ भने अमेरिका, अस्ट्रेलिया, जापान, कहीँ पनि जानुभएको छ, तर ती जब गर्नलाई होइन, म चाहिँ घुम्न गएको छु क्या। हुन त यो बेलामा सबै धेरै नै घुम्नु, अब नेपालको पनि व्यवस्था बदलिसकेको छ, मान्छेहरू घुम्नु भएको छ अहिले त होइन, पहिला थिएन नि त्यस्तो, तर त्यो बेलामा म घुमेको छु क्या, देश विदेश टुरमा गएको छु भन्न खोजेको।
त्यही भएर।
अब भारतमा चाहिँ नेपालीहरू झट्ट भन्दाखेरि त कि लाउरे हुन जान्छन् कि सानातिना काम गर्न जान्छन्, होइन? पासपोर्ट पनि लाग्दैन, सामान्य हिसाबले सोच्ने गरिन्छ कि तपाईँ भारतमै गएर त्यो किसिमको एउटा व्यावसायिक रूपमा स्थापित हुँदाखेरि चाहिँ त्यहाँको सोसाइटीले, त्यहाँको समाजले तपाईँलाई कस्तो खालको व्यवहार, सम्मान कसरी लिन्छ?
यो के थियो भन्दाखेरि अब एक त फेरि त्यहाँ पहिला पहिला कस्तो थियो, लुक वाइज हुन्थ्यो क्या। इन्डियामा चाहिँ हेर्ने दृष्टिकोण भनेको लुक वाइज, यो कस्तो चाहिँ देखिन्छ, लाइक होइन, सानो आँखाहरू, यस्तो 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 धेरै ध्यान दिने टाइप हुन्थ्यो कि इन्डियामा पहिला। भनेपछि यो बहादुर हो, अनि यो यसको चाहिँ स्किल भनेको वाचम्यान, अनि म्याक्सिमम् होटलमा होइन, त्यहाँबाट यस्तै एकदम तल्लो स्तरकै काम गर्ने भन्ने चाहिँ हेप्ने टाइपको पहिला हुन्थ्यो। अहिले चाहिँ उनीहरूको पनि नजरिया बद्लियो र मान्छेमा पनि अलिकति अब सबै अब होइन, पहिला जस्तो रहेन। नेपालीहरू पनि एकदमै अहिले ट्यालेन्ट निक्लिएर आफ्नो आफ्नो व्यवसाय काफी मान्छेले गर्नुभएको, धेरै सक्सेस पनि हुनुहुन्छ सबै अहिले इन्डियामा हेर्ने हो भने। जस्तै हामीहरू हेरौँ, सानोतिनो भए पनि होइन, यस्तो चाहिँ पहिला धेरै नै थियो त्यहाँ, एकदमै एकदमै म्याक्सिमम् थियो त्यो। भन्ने हुन्छ नि त, बहादुर, इधर आओ उधर जाओ, यो एक हेपेर बोल्ने टाइपको त्यस्तो थियो। अहिले छैन त्यस्तो। अहिले चाहिँ सम्मान गरेर बोल्छन्, सम्मान दिए पनि हुन्छन्। मान्छेको त्यो स्किल हेरेर पनि हो कि त्यसको पर्सनालिटी हेरेर, त्यसको काम हेरेर पनि होला है। त्यस्तो छन त अहिले पनि छन् त्यस्ताहरू।
हो, 50 लाख वैदेशिक रोजगारमा गएका नेपालीहरू जुन सरकारी तथ्याङ्क हो, यो तथ्याङ्क बाहेक अरू हिसाबले जाने सङ्ख्यासँग अझ ठुलो सङ्ख्या हुन्छ। त्यसमध्ये चाहिँ करिब एक तिहाई भनेको 15 लाखभन्दा बढी चाहिँ भारतमै नेपालीहरू रहेका रहेछन्। भन्दाखेरि त्यहाँ जसरी काम गर्न गइरहेछन् नेपालीहरू, उनीहरूप्रति गर्ने भारतीयहरूको व्यवहार चाहिँ अलिक उपेक्षाबाट ग्रसित छ। तपाईँले भन्नुभयो जस्तो अलिकति ठाडो हिसाबमा, अलिकति नराम्रो, अलिकति हेयको दृष्टिकोणले हेरिन्छ, व्यवहार गरिन्छ। पारिश्रमिक पनि धेरै तथ्याङ्कको हिसाबले हेर्ने हो भने पनि न्यून पारिश्रमिकमा काम गर्ने जनशक्ति चाहिँ अझ बढी ज्यादा भारतमा रहेछ। तपाईँले त्यहाँ नजिकबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ नेपालीहरूको अवस्था चाहिँ?
मैले भनिसकेँ अघि पनि, यो मान्छेहरूको हेर्ने दृष्टिकोण अहिले चाहिँ फिलहाल बदलेको छ है। किन भन्दा अब अहिलेको जेनेरेसनमा चाहिँ इन्डियामै बस्नेहरू पनि त्यो वाचम्यान टाइपको अहिले छैनन्। म्याक्सिमम् अहिले कम भइसक्यो। वाचम्यान गर्नेहरू अहिले चाहिँ विदेश जान सुरु गरेको छ, इन्डियामा आउन पनि छोडिसके होइन। स्किल भएको मान्छे मात्रै इन्डियामा टिकेका छन्। अनि उनीहरूलाई हेर्ने नजरिया अहिले बदलिसकेको छ। अहिले राम्रो छ, जे होस् पहिलाभन्दा काफी राम्रो छ अहिले। अनि किन भन्दा त्यो हेर्ने नजरिया कहाँबाट बदलियो भन्दाखेरि मान्छेको अब एबिलिटी भयो नि त, सक्षम भए, हाइली क्वालिफाइड भए, अनि स्किल आएको छ उहाँहरूलाई, नयाँ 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 चिज इन्भेन्ट गर्न सक्नुहुन्छ अहिले। त्यही भएर पनि उनीहरूले अब नजरिया बदलियो, हेर्ने नजरिया। अहिले चाहिँ म्याक्सिमम् इज्जतको नजरले हेर्छन् मान्छेहरूले इन्डियनहरू अहिले।
खास नेपालीहरू चाहिँ अरूको देशमा अथवा भारतमै गएर व्यवसाय गर्दाखेरिको सबभन्दा ठुलो समस्या अथवा चुनौतीहरू चाहिँ के हुँदो रहेछ? तपाईँको अनुभवले के भन्छ?
चुनौती त यस्तो हो कि हेर्नु, सुरुमा चाहिँ अब हाम्रै लिने, हाम्रो आफ्नै पनि अगर चुनौती हेर्नु पर्दाखेरि साह्रै कठिनाइ थियो, दुःख थियो। बम्बईमा सडनली गएर चाहिँ सेटल भएर त्यो बस्न एकदमै एक्सपेन्सिभ ठाउँ होइन, सानो सानो घरमा बस्नुपर्ने, झुप्रो टाइपकोमा त्यस्तामा बस्नुपर्ने। हामीले पनि त्यहाँ बिताएको हो त्यो ठाउँ, केही केही साल हामी बितायौँ हामीले त्यो। अनि धेरै कष्टहरू, धेरै मिहिनेत गर्नुपर्ने हुन्थ्यो त्यो। अहिले त्यसपछि त्यसबाट निस्केर हामी एक नेक्स्ट लेभलमा अब नेपालीहरू पुग्दै हुन्छ भन्दा पनि हुन्छ अहिले।
जस त्यहाँ अरू सिस्टमका हिसाबले नेपाली भएकै कारणले त्यहाँ बिजनेस गर्दाखेरि भोग्नुपर्ने समस्याहरू भिन्न छन् कि अथवा भारतीय व्यवसायले जस्तो सालको समस्या भोग्छन् त्यो नेपाली बिजनेसम्यानहरूले पनि भोगिरहेछन्?
त्यहाँ चाहिँ त्यस्तो छैन अहिले। अहिले फिलहाल त्यस्तो मलाई त त्यस्तो देखिँदिनँ मैले त होइन। मैले हेर्दाखेरि मेरो पोइन्ट अफ भ्यूबाट हर काम गर्न सजिलै भयो। जस्तै बिजनेसको लागि हुन्छ, लाइसेन्सदेखि लिएर अनेक चिजहरू सजिलै सजिलै नै भयो मेरो सबै कुरा। अब अरू अरूहरूले कति चाहिँ भोग्नु त्यो त अब होला, कसैलाई गाह्रो भएको होला। किन भन्दा अब भनेपछि त हेर्ने नजरिया अलगै थियो पहिला, त्यस्तो उहाँहरूले केही मान्छेहरूले भोग्नु पनि भयो। तर मेरो चाहिँ उसमा चाहिँ त्यो अलिक भएन।
नेपाली नै भएको कारणले चाहिँ ठुलो शास्ति सकस भोग्नुपर्ने अवस्था चाहिँ
त्यस्तो भएन, त्यस्तो भएन। किन भन्दा हामी धेरै जसो इन्डियामै बस्ने र हामीहरूको ल्याङ्ग्वेज पनि राम्रो भयो होइन, ल्याङ्ग्वेज राम्रो भयो अनि स्किल राम्रो थियो, हल्का ट्यालेन्ट पनि थियो सबै कुरामा। त्यही भएर पनि मान्छेले राम्रै उसले दृष्टिकोणले हेर्नुहुन्थ्यो इन्डियनहरूले।
त्यो ट्यालेन्ट भनेको के के हुनुपर्दो रहेछ एउटा बिजनेसम्यानका लागि चाहिँ, सक्सेसफुल बिजनेसम्यानका लागि चाहिँ?
ट्यालेन्ट भन्दा पनि जुन फिल्डमा हुनुहुन्छ त्यसमा चाहिँ एकदम प्यासन डिपली घुस्ने होइन, म चाहिँ गरेर देखाउनुपर्छ, राम्रो हुनुपर्छ भन्ने चाहिँ त्यही नै जस्तो लाग्छ।
त्यतिले मात्र पुग्छ?
पुग्न त अरू सायद नपुग्ला पनि, तर त्यही फिलहाल त त्यति नै ऊ हुन्छ, मतलब रिक्वायर्ड हुन्छ मान्छेलाई होइन, प्यासन, डेडिकेसन होइन, अनि इच्छा शक्ति कति छ आफ्नोमा, जुनुन कति छ, त्यही नै हो मेन त चाहिँ।
धेरैले बिजनेस गरेर चाहिँ पैसा भएन पैसा भएन भन्छ नि, त्यो चिजले रोकिन्छ जस्तो लाग्छ कि तपाईँले भन्नुभएको चिजहरू भयो भने त्यो पैसा भन्ने अथवा लगानी भन्ने चिज चाहिँ सेकेन्डरी भएर आउँछ?
यो पनि यस्तो रहेछ, अब यो सबैको हातमा नहुँदो रहेछ, त्यो पनि देखियो होइन। कति कैयौँजनाले मिहिनेत गर्नुहुन्छ, अब धेरै लगानी पनि गर्नुहुन्छ, त्यो खालको चाहिँ उहाँलाई सेटिस्फ्याक्सन मिलेको हुन्न, इन्कम आएको हुँदैन होइन, त्यस्तो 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 पनि छ कति। जस्तै मैले भनेपछि सायद कुनै चिज जुर्न लेखेको रहेछ भने अब त्यस्तो हुँदो पनि रहेछ भनौँ, या मलाई त यो गर्न छ जसरी भने पनि कहीँ न कहीँ जुर्दो रहेछ जस्तो लाग्छ, त्यही हो।
तपाईँले 20 वर्षभन्दा बढी अहिले मुम्बईमा बसेर जुन पुणे लगायतका ठाउँमा व्यवसाय विस्तार गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, त्यो अनुभवको यात्रामा चाहिँ डाउनफल छ नि, अप्स एन्ड डाउन त मान्छेको लाइफमा जसरी आउँछ बिजनेसमा पनि आउँछ, त्यो चाहिँ कतिको तपाईँले भोग्नु पर्यो?
त्यो चाहिँ धेरै झेलियो हामीले। अब जस्तै इन्कमको हिसाबले पनि राम्रो थियो र डाउनफल पनि राम्रै भयो थियो एक टाइम होइन। जस्तै हामीले यो कोभिडको टाइममा धेरै नै समस्या झेल्न पर्यो, किन भन्दा हाम्रो कन्टिन्यू खर्च कन्टिन्यू थियो, तर चाहिँ इन्कम सोर्स टोटल बन्द भएको थियो होइन। त्यो बेलामा अभियसली गाह्रो नै भयो सबै कुरा, तर चाहिँ हामीसँग ब्याकअप थियो, केही चाहिँ हामीले गरेर राखेको थियो भएर हामीलाई चाहिँ खासै गाह्रो केही भएन। तर चाहिँ त्यो बेलामा कहीँ कम्पनीहरू डुब्ने, मान्छेको हालत एकदम उ हुने होइन, त्यस्तो चाहिँ भएको थियो। जस अप्स एन्ड डाउन थियो अफकोर्स, कहाँ सजिलो हुन्छ र जिन्दगी।
छोडौँ भन्ने यो व्यवसाय नै
सोचे जस्तो हुँदैन नि त,
पटक पटक पुग्ने हुन्छ नि त।
त्यस्तो भएन, किन भन्दाखेरि अब मलाई यसमै गरी खानु छ है भन्ने चाहिँ त्यो सोच थियो नि त। अरू यसमै चाहिँ म ठिक छु, यसमा चाहिँ म बेस्ट छु, म गर्न सक्छु है यसमा, मेरो लागि यही नै हो भन्ने भएपछि त अरू चाहिँ विकल्पै नहुँदो रहेछ नि त सोच्ने।
मान्छेको जिन्दगीमा अथवा व्यवसायमा समस्या उतार चढावहरू आउँछन्, त्यो लामो समयसम्म चाहिँ रहन्न भन्ने
यो पनि हो, यस यस अफकोर्स यही हो। अनि रहेन पनि। अनि सुरुको दिनमा चाहिँ स्ट्रगल धेरै गरियो हामी, एकदमै स्ट्रगल गरियो। त्यो कुनै कुनै चिजहरू त व्याख्या गर्न पनि नमिल्ने त्यस्तो चाहिँ स्ट्रगल गरियो होइन सुरुमा। तर त्यो स्ट्रगल भनेको पछि चाहिँ सक्सेसमा बदलिँदो रहेछ कि त्यो स्ट्रगल। अनि त्यो स्ट्रगल हामीले जानेर गरेको पनि होइन, हामीलाई गर्न बाध्यता थियो, मजबुरी थियो। तर चाहिँ हामीले स्ट्रगल गरिरहेको छ भने पनि आफूलाई दिमाग आउँथेन, बुझ्नुभयो नि, केही थाहा पनि हुन्थेन हामीले स्ट्रगल गरिरहेको छ, हामीले मिहिनेत गरिरहेको छ, किनभने हाम्रो यो डेली बेसिसको काम हामी गर्नुपर्छ भन्ने कुरो हुन्थ्यो ओन्ली। अनि त्यो चाहिँ स्ट्रगलले चाहिँ, त्यो इमान्दारीको स्ट्रगलले चाहिँ सक्सेस ल्याउँदो रहेछ भन्ने पनि लाग्छ।
स्वतःस्फूर्त त्यो ठाउँमा पुऱ्याउँदो रहेछ।
यस त्यो तर चाहेको अगर सिद्धतले चाहेको भए हो भन्ने कुरो छैन एउटा डायलग, त्यो पाइँदो रहेछ लगभग। यति सोचे जस्तो नपाए पनि ठिकठाक ल ठिक छ है, अब यति चित्त बुझाउन सकिन्छ भन्ने चाहिँ छ।
यो बिजनेस भनेपछि त अब नाफा घाटाको विषय अथवा उतार चढावको विषय चाहिँ तपाईँले भन्नुभएको जस्तो स्वाभाविक रूपमा जोडिएर आउँदो रहेछ। बिजनेसमा यति नै पैसा कमाउँछु भन्ने हुन्छ कि अथवा जति नै गरे पनि मान्छेलाई नपुग्ने हुन्छ कि अथवा यति कमाए चाहिँ पुग्छ है ल अब चाहिँ पुग्यो भन्ने हुन्छ? तपाईँले आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नै, म त्यसमा चाहिँ म अलि त्यसमा अलि सहमत छैन। म यहाँ रोकिनुपर्छ भने किन भन्दा म मेरो टार्गेट अझै पुरा भएको छैन होइन, स्ट्रगल चालु नै छ। अनि अझै पुगेको छैन कि कमाउनुपर्छ, काम गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ। मेहनत खास गरेर एकदमै मिहिनेत गर्नुपर्छ है। तेरो मेहनतले यहाँसम्मले हुँदैन, यतिले हुँदैन भन्ने मलाई एहसास भइरहेछ। अरू म त्यसमा चाहिँ कन्टिन्यू गरि पनि रहेको छु। कहाँबाट कसरी के मिहिनेत गरेर हुन्छ, अझै के गर्न सक्छु म भन्ने कुरो म अब यतिमै चित्त बुझाउन चाहिँ म त्यसमा छैन।
अङ्कमा त तपाईँले कति पैसा कमाउनु भयो भनेर सोध्नु पनि मिलेन, भन्नु पनि मिलेन होइन। तर मनग्गे पैसा कमाउँदै गर्दाखेरि चाहिँ मान्छेले जति भयो भने पुग्दैन भन्छ नि, त्यस्तै हो रहेछ।
त्यो हो, हुन त अब चित्त बुझाएर मन बुझाएर त अब ल ठिकै छ। अब खानालाई चाहिँ खाना लाउन पुग्छ, अब ल अब भयो, अब छोड्छु म बस भयो भन्ने, इनफ भन्ने भयो भने अब अहिले नै चित्त बुझाए पनि हुन्छ होइन। त्यो लेभलमा ठिकठाकै छ भनौँ पनि। तर यति यो म यहीँ यतिको लागि मात्रै बनेको होइन यहाँ, म त एकदमै मेरो लेभल भनेको अझै छ, अझै गर्न सक्छु, गर्नुपर्छ भन्ने चाहिँ छ मेरो विचार अहिले पनि।
तपाईँ भारतमा गएर त आफूलाई एउटा सफल व्यवसायको रूपमा स्थापित गर्नुभयो, तर नेपालसँगको सम्बन्ध, नेपालसँगको तपाईँको कनेक्सन अलिकति त्यो व्यवसाय सफल हुँदै गर्दाखेरि पनि अलिकति टुट्या हो, अलिकति कम भयो हो बिचमा?
नै, त्यो कस्तो थियो भन्दाखेरि म व्यापारको एक्सपेरिमेन्ट चाहिँ मैले नेपालमा पनि गरिरहेको हो होइन। अनि सफल हुन नहुनु त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ कन्टिन्यू गरिरहेको हो। यहाँ पनि केही न केही गर्नुपर्छ है, आफ्नो ठाउँ पनि बिर्सिनु हुन्न भन्ने कुरो। एक त फेरि फ्रिक्वेन्टली आउने जाने एक वातावरण मिल्छ होइन, त्यो भयो। हुन त हामी फ्रिक्वेन्टली नै आइन्छ, महिना लगभग महिना दुई महिना एकचोटि आएकै हुन्छ भइन्छ, हामी नेपाल भिजिट हुन्छ हाम्रो। हामी त्यो कारणले पनि होला नेपालमा पनि केही गर्नुपर्छ है भन्ने चाहिँ सोच थियो पनि, छ पनि अझै पनि यस्तो।
पहिला कुनै ट्राई गर्नुभयो भारतमा, मुम्बईमा तपाईँले जस्तो बिजनेस गर्नुहुन्छ नेपालमा पनि त्यस्तै खालको कुनै बिजनेस गर्ने?
सेम बिजनेस त मैले ट्राई गरेको छैन होइन। त्यो इन्डस्ट्रीमा चाहिँ यहाँ के हुन्छ के छ भन्ने कुरो मलाई अलिक चाहिँ अनुभव भयो नि यहाँको माहौलले गर्दाखेरि। तर different kind of business like म अब जस्तै एक फिल्म इन्डस्ट्रीमा चाहिँ घुसेँ हाम्रो बसन्त फिल्ममा। अनि यो चाहिँ बिजनेस अब युनिक छ, राम्रो छ, ल ट्राई गरौँ न त भन्ने हिसाबले म यसमा चाहिँ हात हालेको।
अघि तपाईँले सानैदेखि म त्यो किसिमको होइन, अलिकति लय खय सबै हिसाबले भन्दै गर्दाखेरि चाहिँ सानैदेखि तपाईँलाई फिल्मप्रति अथवा कलाकारिताप्रति अलि ज्यादा रुचि थियो?
एकदम एकदम एकदम।
हिरो नै बोल्छु।
म भनिसकेँ नि त, म हिरो टाइप, अनि हिरो टाइप देखिनु पऱ्यो, लुक त्यस्तै हुनु पऱ्यो, ड्रेसअप त्यस्तै हुनु पऱ्यो। अनि नराम्रो चिज त म लाउँदै लाग्थेन हेर्नुहोस्। मेरो कपडा यस्तो ब्रान्डेड हुने, राम्रो हुने, यो टाइपको थियो। हिरो चाहिँ हिरोगिरी नै गर्थेँ म पहिल्यैदेखि होइन। अनि त्यही नै हो।
अब हिरो हुन सपना बाँकी छ कि रहर छ?
अब छैन, अब चाहिँ त्यही हिरो लाइनकै काम चाहिँ गर्न सुरु गरेको छु है। मान्छेहरूलाई चाहिँ त्यो फिल्डमा आएर भए नि सन्तुष्टि गरौँ भनेर। अब हिरो बन्ने त अब उमर त होइन कि अब त्यो लुक चाहिँ छैन अब भने पनि हुन्छ।
अब हिरो नबन्ने, अरूलाई हिरो बनाउने प्रोड्युसर बन्न चाहिँ नेपाल।
त्यही, अब त्यही नै गर्ने छ प्लान।
कस्तो
सुरु पनि गरियो एउटा बसन्त फिल्म।
कसरी तपाईँ बसन्त चलचित्रमा जोडिनु भयो? किनकि तपाईँ त लामो समय कलाकारितामा अथवा हिरो बन्ने नै सपना भए पनि तपाईँ बिजनेस यात्राले तपाईँलाई अन्तैतिर व्यस्त पनि बनायो, त्यसले यतातर्फ सोच्ने तपाईँलाई फुर्सदै भएको थिएन नि त। अनि कसरी तपाईँ नेपाली चलचित्र, त्यो पनि बसन्त चलचित्रसँग चाहिँ कसरी जोडिनु भयो?
यसको के छ भन्दाखेरि म प्रकाश सपुतजीको बिग फ्यान पहिलेदेखि होइन, उहाँलाई एकदम मन पराउने अनि उहाँको गीतहरू एकदमै सुन्ने, डाई हार्ड फ्यान भन्ने हुन्छ नि त्यस्तै टाइपको, त्यो मनपर्ने। अनि पछि सोच आयो कि एक दुईचोटि भेटियो हामी पहिला होइन, एउटा फङ्सनमा भेटियो, हाम्रो राम्रो कुरो भयो, बन्डिङ भयो। अनि ल मलाई पनि एउटा चाहिँ केही नेपालमा यही टाइपको केही गर्ने इच्छा छ है भनेर म उहाँसँग कुरा राखेँ, प्रस्ताव राखेँ, लाइक फिल्म बनाउनु है त्यस्तै हुन्छ नि त। त्यस्तो चाहिँ कहानी भयो भने अब हजुर म मिलेर गरौँला भन्ने पनि उहाँले एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि हाम्रो फ्रिक्वेन्टली भेट्न, मिल्नजुल्न, अनि इन्डिया आउँदा उता भेट्ने, यहाँ आउँदा यसै भेट्ने, अनि चाहिँ हाम्रो चाहिँ फाइनली एउटा ल यो प्रोजेक्ट छ है, अब गर्नुपर्छ भन्ने कुरो फाइनल डिसिजन भयो उहाँको। ल हुन्छ, ठिक छ भनेर त्यसमै म पनि एक्सेप्ट गरेर अगाडि बढ्यौँ हामी।
तपाईँलाई नेपाली चलचित्रमा बनाउनु पऱ्यो भनेर त्यसभन्दा अगाडि पनि प्रस्तावहरू त आएको थियो होला नि?
थियो, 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 थियो। एक दुईजना मेकरहरू हुनुहुन्थ्यो। ल है, अरूभन्दा पनि लगानीको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले ल गर्नुपर्छ, यसो यति चाहिँ लगानी गर्नुहोस्, अनि तपाईँ यो हाम्रो फिल्ममा आउनुहोस्, तपाईँले धेरै मिहिनेत गर्नु पर्दैन, तपाईँले खालि लगानी नै गर्ने हो, यति इन्भेस्टमेन्ट गर्नु, बाँकी सब हामी गर्छौँ भन्ने थियो। एक दुईजना हुनुहुन्थ्यो, टप लेभलकै मान्छे हुनुहुन्थ्यो। हजुर।
तर तपाईँ बसन्तमा आएर मात्र
जोडिँदै पुग्नुभयो। प्रकाशजीको एकदम शुभचिन्तक अनि मन पराउने मान्छे, त्यही भएर पनि हो, उहाँसँग जोडिनको कारण, मेन कारण त्यही नै हो।
कस्तो रह्यो बसन्त एउटा व्यावसायिक प्रोजेक्टका हिसाबले अथवा तपाईँहरूले जे निर्माण गर्न खोज्नु भएको थियो, जे दर्शकका लागि दिन खोज्नु भएको थियो, समाजका लागि दिन खोज्नु भएको थियो, त्यो हिसाबले चाहिँ?
यो फिल्म कस्तो छ भन्दाखेरि हेर्नुहोस्, यो फिल्म प्रकाशजीले एकदमै मिहिनेत गरेर बनाएको, सबै इन्टायर टिमले, इभन इन्टायर टिमले चाहिँ एकदमै मिहिनेत गर्नुभएको छ। फिल्म राम्रो छ, त्यस्तो कतै पनि कुनै क्रिटिक्सले भन्न सक्दैन यो फिल्म राम्रो छैन भनेर। कुनै कुनै हालातले त्यस्तो भयो होला, अनि हामीले सोचे जस्तो, अपेक्षा गरे जस्तो त्यो चाहिँ हामीले अचिभ गर्न सकिएन। तर चाहिँ हाम्रो त हाम्रो लगानी सेफ छ, लगानीमा केही मतलब तलमाथि केही भएको छैन। त्यति हाम्रो पहिलो चाहिँ मेक हो यो फिल्म। एज अ मेकरको हिसाबले पनि होइन, हुन्छ नि, अब एक यतिकोमा चाहिँ पनि फर्स्ट फिल्मको हिसाबले पनि यतिमा सन्तोष गर्नुपर्छ है। हामीले हाम्रो बजेट चाहिँ रिकभरी गरिरह, हाम्रो लगानी उठेको छ भनेर पनि चित्त एक बुझेको छ। अनि अर्को पार्ट भनेको सोचे जस्तो अपेक्षा जस्तै हुन्छ, दर्शकहरूले चाहिँ प्रकाशजीमाथिको जो ऊ थियो, छ, अहिले पनि केही पनि गएको छैन। अनि अब आउने उसमा हामी एकदमै स्ट्रङ बनेर आउँदैछौँ। त्यो हामीलाई एक सबक पनि भयो होइन। कुनै कुनै खामीहरू जो चिजहरू हामी त्यसलाई चाहिँ स्टडी गरेर अब चाहिँ हाम्रो जबरजस्त कमब्याक हुनेवाला छ। अनि यसमा चाहिँ खुसी छौँ।
व्यावसायिक हिसाबले त मुभी त्यति अपेक्षाकृत तपाईँले भन्नुभएको जस्तो सफल भएन कि भन्ने खालको संशय पनि छ। तपाईँले पनि त्यो भन्दै गर्दाखेरि चाहिँ मुभी आउनुभन्दा अगाडि जे जस्तो अब्सट्याकलहरू होइन, विवादहरू अथवा भाषण, प्रधानमन्त्रीको भाषणको विषय लिएर जस्तो विषयहरू आयो, विवादहरू निकालियो, एक किसिमले ब्याड टाइम थियो भन्न सकिन्छ।
यस, अफकोर्स, त्यो एउटा ब्याड टाइम भन्न पनि सकिन्छ। त्यही टाइम हल्का मलाई हल्का चाहिँ हेल्थ इस्यु पनि आएको थियो। अनि या अभियसली त्यो चाहिँ ब्याड टाइमै थियो हाम्रो। तर चाहिँ त्यो एक लोकतन्त्र देशमा, डेमोक्रेसी देशमा चाहिँ अलिकति बोल्ने चाहिँ फ्रिडम चाहिँ हुनुपर्छ है भन्ने भएर पनि उहाँले हल्का बोल्नुभएको हो। त्यो एकदमै त इस्यु बनाउने त्यस्तो कारण त थिएन, तर अब मतलब हाम्रो ब्याड लकै भनौँ अब, त्यो चाहिँ पुग्दिने भयो, त्यो केही कारणहरू छ त्यसमा होइन। अनि त्यसले चाहिँ हल्का इफेक्ट चाहिँ पार्यो। तर खासै त्यस्तो चाहिँ पनि होइन कि कुनै कुनै चिज यस्तो पनि आइदियो कि मान्छेहरूले हामीहरूको एकदम सफ्ट टार्गेट भयो क्या, प्रकाशजी सफ्ट टार्गेट हुनुभयो। त्यसमा चाहिँ हल्का कुनै मान्छेहरूको इम्प्याक्ट चाहिँ कुनै कारणले गर्दा थोरै इम्प्याक्ट पार्यो, तर चाहिँ हाम्रो फिल्म नराम्रो होइन, अनि हाम्रो फिल्म राम्रो हो। धेरै मान्छेले रुचाइदिनु भएको छ। इभन मेरै त्यही मान्छेहरूलाई सोद्धाखेरि त फिल्म एकदम बेस्ट छ है, राम्रो छ भन्ने चाहिँ ऊहरू कमेन्ट्सहरू आएको पनि छ।
तपाईँ स्वयंलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, सुपर छ मेरो लागि। मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि म आफै फिल्म हेर्दा पनि मलाई एकदम म खुसी छु। हाम्रो कुनै पनि त्यो कमी जस्तो त्यस्तो लाग्दैन होला, थोरै 19-20 हुनसक्छ, तर चाहिँ त्यस्तो एकदमै ल है यस्तो ऊ छ भन्ने, झुर छ भन्ने चाहिँ केही पनि छैन।
तपाईँ मुभीको जुन एउटा प्रदर्शन र प्रमोसन र प्रिमियर त्यो समारोहका लागि आउँदै गर्दाखेरि जुन एक्सिडेन्ट पर्नुभयो, अहिले चाहिँ स्वास्थ्य?
म यस अहिले म एकदमै ठिक छु। अनि त्यतिखेर चाहिँ सडनली म यही प्रमोसनकै टाइममा आउँदाखेरि, इभन म एयरपोर्ट जाँदाखेरि हेर्नु न, कोइन्सिडेन्ट भन्ने कि के ब्याड लक भन्ने, हामीहरूको त्यतिखेर त्यही जुरेकै थियो हल्का भन्ने होला होइन। किनभने म प्रमोसन टिजर आउटको टाइममा चाहिँ म एयरपोर्ट जाँदाखेरि पुग्नुभन्दा पहिले मेरो एक्सिडेन्ट भयो, कार एक्सिडेन्ट। अनि त्यसमा चाहिँ धेरै इभेन्ट्सहरूमा चाहिँ सहभागी हुन सकिनँ, आउनै सकिनँ म किनभने त्यो स्वास्थ्यले गर्दाखेरि। अनि त्यही बेलामा कोइन्सिडेन्ट भन्ने कि ब्याड लक भन्ने कि त्यो सब जुरेको थियो। त्यही बेलामा प्रकाशजीको त्यही चाहिँ त्यो इस्यु थियो, इस्यु भयो होइन सबै कुराहरू। अनि सायद यो ब्याड लकै भन्ने त होला त्यही।
अबको नेक्स्ट प्रोजेक्टबारे केही सोच्नु भएको छ कि यो फिल्म नै फर्स्ट?
नै नि, होइन नि, छ नि, नेक्स्ट प्रोजेक्ट छ, होपफुली आउला पनि होइन। अब विश्वास छ, अब सबै कुरो भने जस्तो र सबै स्क्रिप्ट राम्रो भयो भने स्क्रिप्टमा काम गर्ने भन्ने पनि छ होइन। अब चाहिँ कहाँ आउनुपर्छ नि, हामी त कहाँ नआउने नि, जबरजस्त कमब्याक गरिन्छ नि, यस अफकोर्स।
भनेको यो चलचित्रबाट एउटा राम्रो अनुभव सिकाइ भएको छ।
धेरै सिक्यो, धेरै सिक्यो, धेरै सिक्यो। अनि इन्टायर टिमले सिक्यो, इन्टायर टिमले। अनि अझ केमा चाहिँ हामी छ होइन, कमी कमजोरी छ, अझ हामी केमा इम्प्रुभ गर्नुपर्छ। अब यो हल्का यो झट्का पनि हो हामीलाई, अनि सिक्ने मौका हो, एकदमै सिक्ने मौका हो। सुपरियर भएर आउनु चाहिँ मौका छ है। अब यसले चाहिँ मौका सिकाउँदो रहेछ क्या। अब चाहिँ हाम्रो टार्गेट, नेक्स्ट टार्गेट भनेको चाहिँ अब केही चिजमा कमी नरहोस्, पब्लिकलाई मन परोस्, जनतालाई मन परोस्, उहाँहरूको जो अपेक्षा छ त्यसमा चाहिँ खरा उत्रन सकौँ, खास गरी प्रकाशजी होइन। अनि त्यो चाहिँ विश्वास छ होपफुल्ली।
अब तपाईँ भारतमा जसरी व्यवसाय गर्नुभएको छ, भारतको बिजनेस व्यापारलाई चाहिँ अझै फराकिलो बनाउने अथवा नेपालमा पनि त्यस्तो केही सोच छ कि अहिले जे छ त्यसैलाई अझै गतिशील, अझै व्यवस्थित हिसाबले अगाडि बढाउने योजना छ?
भारतमा चाहिँ मेरो यस्तो हो, day by day grow, touchwood नजर नलागोस्, डे बाई डे ग्रोइङ छ होइन, बढिरहेको छ, कुनै कम भएको छैन। अब मैले एक्सटेन्ड गर्दै गएको छु अझै नयाँ नयाँ चिजहरू यता, त्यो चाहिँ ठिकै, त्यो मेरो चाहिँ त्यो कन्टिन्यू नै हुने कुरा भयो। अनि यहाँकोमा पनि म चाहिँ कन्टिन्यू गर्नुपर्छ है, यहाँ पनि यही क्षेत्रमा एकैचोटिमा हार मान्न त भएन होइन, अरू हार मान्ने खाले पनि होइन। अनि त्यही चिजले चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ सोच छ।
अब हामी कुराकानीको अलि अन्तिमतर्फ पनि आएका छौँ। अब केही छोटा प्रश्नहरू छोटो रूपमा जवाफको अपेक्षा गर्छु। देशभित्रको सम्भावना भन्यो भने चाहिँ के देख्नुहुन्छ तपाईँ नेपालमा?
देशभित्रको सम्भावना टु बी अनेस्टली अगर गर्नु पऱ्यो भने फ्युचर एकदम ब्राइट छ होइन। एज अफ now अहिले चाहिँ फिलहाल नभए पनि फ्युचर इभन एउटा इन्डियन प्रिडिक्सनहरूले के भनेको छ भन्दाखेरि नेपाल यो बेस्ट टाइम हो नेपालमा इन्भेस्टमेन्ट गर्ने, यो बेस्ट टाइम हो। अनि त्यो यति फास्टेस्ट ग्रोइङ हुन्छ एक टाइम 15-20 सालमा चाहिँ नेपालको तकदिर र तस्बिर बदलिन्छ। अनि इन्भेस्टमेन्ट गर्नु छ भने यो बेस्ट टाइम हो है भनेर इन्डियन बिजनेस एनालाइज प्रिडिक्सनहरूले प्रिडिक्ट गरेको छ। आउनेवाला भविष्य राम्रो छ, तर अहिले फिलहालको लागि त अब स्टाइलिस छ, यस्तै छ होइन, ठिकै छ, एकदमै धेरै वेल गुड पनि छैन, एकदम नराम्रो पनि भन्न मिल्दैन होला जस्तो लाग्छ होइन। धेरै नै चेन्ज भइसक्यो अहिले, हामीले हेर्दा हेर्दै पनि काफी कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि पुग्ला भन्ने आशा छ, तर चाहिँ जो सोचे जस्तो छैन।
नेपालमा चाहिँ तपाईँको अब बिजनेस भनेको अहिले चलचित्रसँग मात्रै हुन्छ कि त्यो फरक खालको पनि सोच्नु भएको छ?
अहिलेसम्म त म त्यही नै सोचिरहेको छु है, त्यही नै सोचिरहेको छु। अर्को अरू चाहिँ सोच्न अहिले चाहिँ सकेको छैन। अनि फिलहाल त यसलाई कन्टिन्यू गरौँ होला भन्ने छ मेरो। हजुर।
देशभित्रको चाहिँ सबभन्दा ठुलो समस्या के लाग्छ?
देशभित्रको सबभन्दा ठुलो समस्या भनेको रोडवेज हो, रोडहरू। रोड एकदमै अब वर्स रोडहरू छ धेरै ठाउँमा, अनि त्यसले गर्दाखेरि कहीँ ठाउँमा पुग्न गाह्रो हुन्छ, अनि समस्या हुन्छ। अनि टुरिस्टहरू चाहिँ टुरिज्महरू कम हुने कारण पनि त्यो मेन कारण हो। जस्तै मान्नुहोस् कि त हजुरले पोखरादेखि जमसुङसम्म गरेर रोड राम्रो वेल हुन्थ्यो भने त कति टुरिस्टहरू आएको हुन्थ्यो क्या त्यहाँ, देशको रेभेन्यू बदलिएको हुन्थ्यो, इकोनोमी बदलिएको हुन्थ्यो त्यसले अझै धेरै। अहिले पनि आउनु भएको त छ कि, तर त्यस्तो त्यो भएको भए के हुन्थ्यो होला जस्तो भने इमेजिन गर्छु कि म कहिलेकाहीँ। रोडवेज राम्रो भएको भए कस्तो हुन्थ्यो होला। अब मान्नुहोस् कि बुटवलदेखि यो नारायणघाटसम्मको कति साल भयो हेर्नु त। कहीँ इन्डियन साथीहरू छन् अनि ब्लगरहरू छन्, उहाँहरूले के भन्नुहुन्छ, बाई रोड चाहिँ नेपालमा नजाऊ है भनेर
है।
एकदम वर्स्ट रोड छ, वर्ल्ड वर्स्ट रोड छ, बाई रोड नजाऊ, दुःख हुन्छ, एकदम गाह्रो हुन्छ। उनीहरूको ब्लगरहरूले चाहिँ अब बाइकहरूमा हुन्छ नि त, यस्तो गाडी बाइकमा आउने धेरै टुरिस्टहरू छ नि त इन्डियाबाट यहाँ आउनेहरू। अनि इन्डियन टुरिस्टलाई पनि टार्गेट गरेर त धेरै राम्रो छ नि त हामीलाई, यो देशलाई त धेरै बेनिफिट छ नि।
सबैभन्दा धेरै
यसको लागि त रोड राम्रो बनाउनु पऱ्यो नि त, रोडवेज ट्रान्सपोर्टेसन सिस्टम बेस्ट हुनु पऱ्यो। देश त्यत्तिकै बन्छ, अरू केही गर्नै पर्दैन।
भारतमा रोडहरू नेपालको तुलनामा चाहिँ
the best, धेरै त्यस्तो।
गाउँ गाउँसम्मै?
सबै छ, सब म्याक्सिमम् त्यो उहाँको गभर्मेन्टै त्यस्तो छ होइन। यो त सब गभर्मेन्टको उपर खेल हो, गभर्मेन्टको भिजन के हो भन्ने कुरो। सायद हाम्रो यहाँको भिजनै नभएर हो कि के हो। अनि रोडवेजको हिसाबले हेर्ने भने त the best छ अहिले। पहिला इन्डियामा पनि थियो, तर चाहिँ अहिले सरकार बदलेको हिसाबले धेरै राम्रो छ त्यहाँ सबै कुरो।
देश बाहिरको सपना चाहिँ के छ तपाईँको?
देश बाहिरको सपना मतलब?
मतलब तपाईँ भारतमै बसेर बिजनेस गरिराख्दाखेरि चाहिँ मेरो नेपालमा चाहिँ पुग्यो भने चाहिँ यस्तो खालको सपना छ, अथवा यहीँ बसेर पनि अघि विभिन्न विश्वका विभिन्न देश घुमेँ होइन भनेर अनुभव सेयर गर्दै हुनुहुन्छ।
होइन, बिजनेसको हिसाबले त इन्डिया और नेपाल नै हो, त्यहाँभन्दा अर्को चाहिँ ऊ छैन होइन। त्यो टार्गेट पनि छैन, त्यति चाहिँ सायद सोच पनि पुगेको छैन अहिलेसम्म। अनि गर्ने भनेको इन्डिया और नेपाल हो। अनि नेपाल मायाको त माया अभियसली एकदम लागिहाल्छ होइन। अनि अब लास्टमा आउने पनि नेपालमै हो, त्यो जे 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 गरे पनि। अहिले चाहिँ उही भन्छ नि, पहिला पहिला चर्न गएको, गाई चर्न गएको जस्तै त्यस्तै गएर अनि बेलुका चाहिँ घरमै फर्किने भन्ने हुन्छ नि त, त्यही नै हो अहिले। त्यस्तै हो, फर्किनु त लास्टमा नेपाल नै हो नि अभियसली।
फर्कनुहुन्छ साँच्चै?
यस, सबको किन नि, सबैको सोच त्यही नै छ लास्टमा त।
किनकि त्यहाँको विदेश पुगेकाहरू त्यहाँको एउटा सिस्टममा, त्यहाँको एउटा व्यवहारिक उल्झनहरूमा यसरी अल्झिन्छन् कि तिनीहरू त्यही चिजले नेपाल फर्कन चाहिँ अलिक गाह्रो जस्तो देखिन्छ।
त्यस्तो छ, तर चाहिँ त्यो फेरि कस्तो रहेछ भन्दाखेरि मैले मेरो चाहिँ पर्सनल उसबाट पोइन्ट अफ भ्यूबाट त्यो विदेशी अलि के वेस्टर्न कन्ट्रीहरू यता यस्तो यस्तो ठाउँहरूमा गएकोहरूलाई अलिक गाह्रो हुँदो रहेछ। जस्तै हामी इन्डिया बसेकोलाई त यो पानी परेर हो, अब खुट्टा जाने, खुट्टा काम गर्ने, आउने, अब उता पनि यता गर्ने यता पनि गर्ने भन्ने त्यही सहज भएर पनि होला। त्यस्तो चाहिँ हामीलाई यस्तो फिल पनि हुँदैन कि ए म बाहिर छु, विदेशमा छु, जहिले पनि नेपालसँग टचमै छु म एनी टाइम भन्ने पनि फिल हुन्छ हाम्रो त।
देश बाहिरको सबभन्दा ठुलो समस्या चाहिँ के लाग्छ देश बाहिर हुनुको?
देश बाहिर भन्नु पऱ्यो?
देश बाहिर हुनुको सबभन्दा ठुलो समस्या चाहिँ?
ठुलो समस्या पहिला चाहिँ अब अभाव, गरिबी त्यही नै हो मेन त कारण। अनि देशमा चाहिँ त्यस्तो त्यस्तो सोर्सेसहरू थिएन कि यहीँ बसेर केही गर्नु भन्ने, त्यस्तो सोर्सेस नभएर पनि अब विदेश लाग्ने अभियसली त्यही हो।
देश बाहिरको सबभन्दा ठुलो सङ्घर्ष चाहिँ के रहेछ?
सङ्घर्षै सङ्घर्ष हो त्यो। देश बाहिरको सङ्घर्ष भनेको त पहिला सेटल हुनै सङ्घर्ष हो, त्यसपछि त्यहाँको रहनसहनमा चाहिँ झेम्मिनु समस्या हो, त्यहाँको मान्छेलाई आफन्त बनाउनु समस्या हो होइन, त्यो चाहिँ माहौलमा भिज्न समस्या हो, समस्या समस्या हो नि त त्यो त। त्यो सबै कुरो गरिसकेपछि चाहिँ पछि चाहिँ ल है ठिक छ, अहिले चाहिँ ठिक छ है भन्ने चाहिँ त्यो सोसाइटीले एक्सेप्ट गर्नै पऱ्यो त्यो होइन। पहिला त त्यहाँ त्यो जुन समाजमा बसेको थियो तिनीहरूले एक्सेप्ट गर्नु पऱ्यो। हामी त आउटसाइडर हो नि त, आउटसाइडर त्यो हो। अनि त्यो सबै मिलाएर कुल अहिले चाहिँ ठिकै छ भनौँ।
नेपालको परिवार, नेपालको आफन्त अथवा नेपालीपन, नेपाली मन भएको जस्तो समाज त्यहाँ भेटिन्छ कि अथवा त्यहीको समाजमा अनुकूलित हुने?
यस्तो छ, यो कस्तो छ भने म जो पनि नेपालीहरू बस्नु भएको छ नि, एक न एक साइडको मन त नेपालमै भएको हुन्छ। मेरो एउटा पर्सनल एउटा चाहिँ भन्न सक्छु मैले, मेरो चाहिँ है एउटा कुरा यो अब हेर्नु न, इन्डियामा सबै कुरा हुँदाहुँदै पनि सबै कुरो छ होइन, सबै कुरो छ, टचवुड सबै कुरो छ, तर पनि यार म चाहिँ घर जाँदैछु है, म नेपाल आउनु पऱ्यो भने म घर जाँदैछु है भन्ने चाहिँ त्यो दिमाग र सोच आउँछ क्या।
त्यहीँ घर भइकन पनि, सबै कुरो त्यहीँ भइकन भएर पनि, तर चाहिँ नेपाल आउँदा म घर जाँदैछु है भन्ने चाहिँ त्यो मेन सोच आउँछ क्या त्यो। अरू अधिकांश सबैलाई त्यही नै सोच हुन्छ।
किनकि मुम्बईमा घर छ, परिवार पनि त्यही हुनुहुन्छ र पनि नेपाल
सबै कुरो छ, घर छ, बिजनेस छ, गाडीदेखि सबै कुरो छ, तर चाहिँ अब नेपाल आउनु पर्दाखेरि ल म घर जाँदैछु है, यो चाहिँ सबभन्दा पहिला सोच आउने नै यही हो। अरू खुसी, एक्साइटमेन्ट त्यो अलगै हुन्छ फेरि।
है।
हो, त्यस्तो यसमै खुसी लाग्छ। त्यही भयो, अब देशको माया भएर त होला नि है, देशको चाहिँ माया लागेर।
देशको माया, देशको माटो।
माटो।
होइन, नेपालीपनले चाहिँ कुनै न कुनै हिसाबले हामीलाई त्यो कनेक्ट चाहिँ गरिराख्दो
गरिरहन्छ, यस।
त्यो भलै कामको सिलसिलामा, रोजगारको सिलसिलामा, समय परिस्थिति परिबन्धले जुन जुन भूगोलमा पुगे पनि नेपाली मन चाहिँ नेपाल।
हो। नेपाली नै हो। यस।
है?
लास्टमा त नेपाली हो।
देश बाहिरको सबभन्दा ठुलो सफलता र खुसी चाहिँ के रहेछ?
सफलताको खुसी भन्ने त्यो सर्ट टाइमलाई हो त्यो खुसी त, तर चाहिँ त्यहाँ किन भन्दा इजिली सबै कुरो पाएर पनि होला होइन। खुसी चाहिँ भनेको त्यहाँ चाहिँ खुसी पाउनको लागि अलिकति धेरै टाइम नलाग्दो रहेछ पनि जस्तो लाग्यो मलाई होइन। होइन, अलिकति कडा मेहनत गरियो, यो पाइयो अनि अचिभ गरियो भनेपछि त्यो यो खुसी चाहिँ सर्टेन टाइममै खुसी चाहिँ आउने पल पनि भयो होइन, त्यस्तो भयो, त्यही नै हो मेरो ख्यालमा त। आफ्टर सबै एउटा कमाइ, इन्कम सोर्स त्यही त होला नि जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँसँग आज किन पनि कुराकानी गर्न मन लाग्यो भने चाहिँ नेपालबाट भारतमा चाहिँ होइन, त्यहाँ हाम्रो त लाउरे हुने कल्चर, भारतसँग हाम्रो लाउरे कल्चरबाटै बढी सम्बन्ध हाम्रो ज्यादा गाढा छ। त्यो बाहेक चाहिँ ग्रामीण क्षेत्रहरूबाट बढी चाहिँ भारतसँग रोजगारका लागि जाने हामी सानैदेखि त्यो सिलाङ लगायत कोइला खानीहरूमा त्यो झेल्दै आएको। त्यो ठाउँमा अहिले पनि 50 लाख वैदेशिक रोजगारमा गएका नेपालीमध्ये 15 लाखभन्दा बढी चाहिँ भारतमै, त्यो सरकारी तथ्याङ्क मात्र हो, योभन्दा ठुलो सङ्ख्या चाहिँ अझ बढी हुनसक्छ। त्यो ठाउँमा चाहिँ तपाईँले जसरी आफ्नो मोहन फुडक्राफ्ट नामबाट चाहिँ इभेन्ट म्यानेजमेन्ट र हस्पिटालिटी बिजनेसबाट आफूलाई जसरी स्थापित गर्नुभयो, त्यो आफैमा एउटा विदेशको ठाउँमा त्यो सफल रूपमा नेपाली, कोही नेपाली चाहिँ त्यसरी स्थापित हुनु भनेको हाम्रो लागि पनि एउटा गौरवको विषय। र तपाईँ फेरि नेपालसँग कुनै न कुनै हिसाबले जोडिनका लागि चाहिँ नेपाली कलाकारिता, नेपाली चलचित्र उद्योगसँग पनि जोडिनुभएका हिसाबले त्यो पक्कै पनि नेपाल र नेपालीका लागि एउटा राम्रो सन्देश, प्रेरणा र एउटा राम्रो इन्सपायर हुन्छ भन्ने हिसाबले आज हामी कुराकानी गऱ्यौँ। एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। अमूल्य समयका लागि संवाद गरेर धेरै धेरै धन्यवाद।
हजुरको भ्युवर्सहरूलाई धेरै धेरै शुभकामना छ, धन्यवाद छ, हजुरलाई धन्यवाद छ, हजुरको पोडकास्टलाई धन्यवाद छ। Thank you so much, invite गर्नुभयो, बोलाइदिनु भयो, thank you so much.
हस्, तपाईँको व्यावसायिक यात्रा, जीवन अझै स्वस्थकर, सुखद बितोस्।
thank you.
Thank you, thank you.
Thank you so much, thank you.
Thank you.
नमस्ते।